ए सम्झना, ए कति बोलाइसक्यो सुने होइन?
सुनेन, अब दुई दुई वर्षमा एकचोटि श्रम स्वीकृति लिनुपर्ने, म त हैरानै भइसके।
ल अब विदेश जाने व्यक्तिले श्रम स्वीकृति लिनु पर्यो भने हैरान मानेर हुन्छ?
ल किन नि, अब हामीले पैसा बुझाइसकेपछि हामीलाई के फाइदा त?
यो विषयमा के फाइदा हुन्छ म तिमीलाई सम्झाउँछु। ल ल, अब तिमीलाई यत्रो पटक विदेश जाँदाखेरि पनि श्रम स्वीकृति किन चाहिन्छ भन्ने कुरा थाहा भएन?
अह, सधैँ पैसा तिरेको तिरेछु, मलाई त यो पैसाको सत्यानाश जस्तो लाग्छ।
ल अब श्रम स्वीकृति लिएर विदेश जाँदा धेरै फाइदा हुन्छ नि।
हो र? के फाइदा छ नि त्यस्तो दाइ?
श्रम स्वीकृति लिएर विदेश जाँदा धेरै फाइदा हुन्छ नि। पहिलो त कुन व्यक्ति कुन देशमा छ, कुन कम्पनीमा काम गरिरहेछ, यो सबै रेकर्ड सरकारसँग रहन्छ नि। अनि दोस्रो चाहिँ विदेशमा कुनै व्यक्तिलाई अप्ठ्यारो पर्दाखेरि कुन व्यक्ति कुन देशमा र कुन ठाउँमा छ भन्ने पत्ता लगाउनलाई सजिलो हुन्छ नि।
अनि हामीले स्वीकृति लिँदा पैसा चाहिँ किन तिर्ने नि?
ल हेर, हामीले श्रम स्वीकृति लिँदाखेरि सरकारलाई राजस्व बुझाएको होइन नि, त्यो त हाम्रै जीवन बिमा अनि वैदेशिक रोजगारी कल्याणकारी कोष र आफ्नै सामाजिक सुरक्षा कोष बापतको पैसा तिरेको हुन्छौँ नि।
खै त्यो पैसा तिरेर हामीले के पाएर?
त्यो बिमा बापत वैदेशिक रोजगार हुँदाखेरि कसैको मृत्यु भएमा उसको परिवारले 10 लाख रुपियाँ त्यो बिमा बापत पाउँछन् नि। फेरि दुर्घटना भएर अशक्त भएमा त्यही बिमा बापत औषधि उपचारको खर्च पनि पाउँछ नि।
अनि त्यो वैदेशिक रोजगार कल्याणकारी कोषमा पैसा तिरेर चाहिँ के हुन्छ नि?
कल्याणकारी कोषमा पैसा तिरे बापत कुनै व्यक्ति विदेशमा काम गर्दै मृत्यु भयो भने उसको शव नेपालमा ल्याउनलाई सम्पूर्ण खर्च उहाँहरूले नै बेहोर्नुहुन्छ र परिवारलाई पनि फेरि अर्को 10 लाख दिन्छ नि। अनि बिमा र कल्याणकारी कोष दुईटा गरी परिवारले 20 लाख रुपियाँ पाउँछ नि।
हो त दाइ, जिन्दगीको के भरोसा, यहाँ त साना साना बच्चा बच्चीहरू छन्।
हेर सम्झना, अहिले नेपाल सरकारले वैदेशिक रोजगारमा जाने कामदारहरूको लागि सामाजिक सुरक्षा योजना समेत ल्याएको छ नि। श्रम स्वीकृति गर्दा नै सामाजिक सुरक्षा कोषमा दर्ता भई त्यो नम्बर प्राप्त गर्न सकिन्छ नि।
अनि दाइ के हो नि त्यो सामाजिक सुरक्षा कोष भनेको?
हेर, हामी सधैँ विदेश बस्ने त होइन क्यारे, उमेर ढल्केपछि नेपाल फर्किनु परिहाल्छ।
अनि नेपाल फर्केर चाहिँ के पाइन्छ नि दाइ?
ल अहिले कमाएको थोरै पैसा सामाजिक सुरक्षा कोषमा जम्मा गर्यो भने पछि हामीले पेन्सन पाउँछौँ नि।
के भन्नुहुन्छ दाइ, अब विदेशमा बसेर काम गर्ने मान्छेले नेपालमा कसरी पेन्सन पाउँछ नि?
ल त्यति मात्र कहाँ हो र, सामाजिक सुरक्षा कोषबाट दुर्घटना तथा अशक्त सुरक्षा योजना, औषधि उपचार, आश्रित परिवार सुरक्षा योजना, औषधि उपचार स्वास्थ्य र मातृत्व सुरक्षा योजना, वृद्ध अवस्था सुरक्षा योजना अन्तर्गतका सबै सुविधाहरू पाउन सकिन्छ नि।
ए हो है, यस्तो यस्तो फाइदा पो रहेछ, त्यही भएर पो श्रम स्वीकृति लिएर विदेश जानुपर्ने रहेछ।
अब त बुझ्यो नि श्रम स्वीकृति किन गर्नुपर्छ भनेर।
बुझे दाजु बुझे, अब त म मेरो साथीहरू पनि सबैलाई बुझाइदिन्छु है। आया, ए साँच्चै एउटा कुरा त सोध्नै बिर्सेछु, फोन गर्नु पर्यो।
हेलो,
अँ दाइ सुन्नु न, मैले एउटा कुरा त सोध्नै बिर्सेछु तपाईँलाई।
ए बहिनी पो, ए के कुरा बिर्स्यो नि? ल सोध्नु न।
विदेशबाट सामाजिक सुरक्षा कोषमा नियमित कसरी पैसा जम्मा गर्ने नि दाइ?
तिमी त ओमानमै काम गरेर होइन र? त्यहाँ त राजदूतावासले सामाजिक सुरक्षा कोषमा कसरी पैसा पठाउने, सङ्घ संस्थाका प्रतिनिधिहरू र स्वयंसेवीहरूलाई तालिम नै दिएको छ नि।
ए हो र दाइ, त्यो आफूले नेपालमा पैसा पठाए जस्तै आफूले पनि त पाउने नै होला नि, होइन र?
हो त सम्झना, सामाजिक सुरक्षा कोषको आफ्नो सामाजिक सुरक्षा नम्बरमा जम्मा हुने गरिकन पैसा पठाउनु पर्छ नि। यसमा राजदूतावासका कर्मचारीहरू र स्वयंसेवकहरूले सहयोग गर्नुहुन्छ।
ए हो है, फाइदा त साँच्चैको धेरै रहेछ।
अब त बुझ्यो होला नि किन गर्नुपर्छ भन्ने कुरा।
मैले राजदूतावासबाट श्रम स्वीकृति नवीकरण गर्न सक्छु त दाइ?
अहिले त नेपाली राजदूतावासले पुनः श्रम स्वीकृति र वैधानिकरण श्रम स्वीकृति प्रदान गरिरहेको छ नि। तिम्रो श्रम स्वीकृतिको म्याद सकियो भने राजदूतावासबाटै श्रम स्वीकृतिको म्याद थप्यो भने हुन्छ नि। अब श्रम स्वीकृति लिन नेपाल आइराख्नु पर्दैन नि।
मैले काम गर्ने ठाउँ त राजदूतावासबाट धेरै टाढा छ नि दाइ, अनि मैले सोध्नु पर्यो भने, बुझ्नु पर्यो भने कसरी सम्पर्क गर्न सकिन्छ नि?
राजदूतावासको वेबसाइटबाट राजदूतावासको कर्मचारीहरूको नम्बर नै सार्वजनिक गरिदिएको छ। फेसबुक पेज, वेबसाइटहरूमा समेत सूचनाहरू आइरहेको हुन्छ। केही सहयोगको लागि सिधै नेपाली राजदूतावास मस्कटमा सम्पर्क गर्यो भने सबै प्रक्रियाहरू बताइदिइहाल्छ नि।
ल, धेरै धेरै धन्यवाद दाइ, मलाई सबै जानकारी दिनुभएकोमा है। ल हस् हस् हस्।
थप जानकारीका लागि नेपाली राजदूतावास मस्कटमा सम्पर्क गर्न सक्नुहुनेछ। राजदूतावासका हटलाइन नम्बरहरू। नियमित कामको लागि कार्यालय समयमा आइतबारदेखि बिहिबारसम्म बिहान 8 बजेदेखि दिउँसो 3 बजेसम्म मात्र फोन गर्नुहोला। श्रमिक उद्धार, मानव तस्करी लगायत अत्यावश्यक तथा इमर्जेन्सी कामका लागि जुनसुकै बेला फोन गर्न सक्नुहुनेछ। श्रमिकको उद्धार, मानव तस्करी लगायत अन्य आपतकालीन अवस्थामा मोबाइल नम्बर 71592490 वा श्रम सहचारीको मोबाइल नम्बर 71592506 मा फोन गर्नुहोला। राहदानी, यात्रा अनुमति पत्र लगायत अन्य कन्सुलर सम्बन्धी कामका लागि तृतीय सचिवको मोबाइल नम्बर 92075071 मा फोन गर्नुहोला। यी मोबाइल नम्बरहरू उठेनन् वा हाम्रो सेवा प्रवाहप्रति कुनै गुनासो भएमा गुनासो सुन्ने अधिकृत तथा प्रवक्ताको मोबाइल नम्बर 91352203 मा सम्पर्क गर्नुहोला। उपयुक्त रूपमा प्रयास गर्दा पनि कुनै फोनहरू लागेनन्, कसैप्रति कुनै गुनासो छ वा कर्मचारीहरूले दिएको जवाफ चित्त बुझेन वा राजदूतलाई नै खबर गर्नुपर्ने खालको गम्भीर विषय छ भने राजदूतको मोबाइल नम्बर 78344564 मा कार्यालय समयभित्र सम्पर्क गर्नुहोला वा ambassador.oman@mofa.gov.np मा इमेल पठाउनुहोला। बैठक वा अन्य व्यस्तताका कारण फोन उठेन भने उहाँले पछि कल ब्याक गर्नुहुनेछ।